यहाँ तल देखिरहनु भएको छ, यहाँ तिनवटा प्याडलहरू छन्। यो रहेको छ एक्सिलेटर, यो रहेको छ ब्रेक, यो रहेको छ क्लच। अब हामीले उकालोमा गाडी भएको बेलामा पछाडि नहटाइकन, पछाडि ब्याक नभइकन गाडीलाई अगाडि कसरी लिएर जान सकिन्छ भन्ने म यो भिडियो बनाउन गइरहेको छु। पहिला त हामीले याद गर्नुपर्ने हुन्छ गाडी कुन गियरमा छ। हामीले गाडीलाई चाहिँ जहिले पनि जुनसुकै बेलामा पनि उकालोमा हुँदाखेरि गाडीलाई एक गियरमा राखिहाल्नुपर्छ। हामीले गाडीलाई एक गियरमा राखेर अनि के गर्नुपर्छ भनेर म तपाईँहरूलाई सिकाउनेछु। अलिकति म तपाईँहरूलाई फोकस गरेर देखाउनेछु। हेर्नुहोस्, हामीले गाडीलाई एक गियरमा राख्नुपर्ने हुन्छ। गियरलाई चाहिँ एक गियरमा राख्नुपर्ने हुन्छ। अनि त्यसपछि गाडी एक गियरमा भइसकेपछि हामीले के गर्नुपर्ने हुन्छ त, खुट्टालाई कसरी चाहिँ ब्यालेन्स गरेर चाहिँ गाडी पछाडि नहटाइकन अगाडि बढाउने भनेर म तपाईँहरूलाई सिकाउन गइरहेको छु। यसको लागि हामीले गर्नुपर्ने हुन्छ, यो क्लचलाई हामीले पुरै दबाएर बसिरहेको हुन्छ। एक गियरमा भइसकेपछि यसरी एक गियरमा गाडीलाई एक गियरमा राखिसकेपछि क्लच यसरी दबाएर ब्रेकलाई थिचेर बसेको हुन्छौँ हामी। त्यसपछि हामीले के गर्ने त, यो खुट्टालाई यसरी ब्रेकबाट थिचिसकेपछि यसरी घुमाएर अलिकति यसरी घुमाएर अलिकति छड्के बनाएर एक्सिलेटरमा थिच्ने। एक्सिलेटरमा थिचिसकेपछि एक्सिलेटरमा यसरी थिच्ने, यसरी थिचिसकेपछि अनि गाडीको हल्का रेस लिने, हल्का रेस गर्ने। हल्का रेस गरिसकेपछि अनि हामीले के गर्नुपर्ने हुन्छ त, क्लचलाई छोड्दै जाने, क्लचलाई छोड्दै जाने, पिकअप दिँदै जाने र ब्रेकलाई अनि यसरी ब्रेकलाई हटाइदिनु पर्ने हुन्छ। अनि यसरी थिचिसकेपछि गाडी पछाडि नहटिकन अगाडि जान्छ। म फेरि एकचोटि तपाईँहरूलाई राम्रोसँग देखाउँछु। यसरी ब्रेकमा थिच्ने राखेको हुन्छ। अनि यसरी कैँची बनाएर यसरी खुट्टालाई अलिकति टेढो बनाएर एक्सिलेटरपट्टि जाने, एक्सिलेटरपट्टि थिचेर अनि क्लच छोड्दै जाने, क्लच छोड्दै जाने र अनि क्लच हामीले छोड्दै हाफसम्म आउने बेलासम्म यसरी छोडिसकेपछि छोड्दै जाने र अनि हामीले ब्रेकलाई छोडेर एक्सिलेटरपट्टि यसरी थिचिसकेपछि अनि हामीले पुरै क्लच छोड्ने, गाडी अनि पछाडि नहटिकन अगाडि बढाउन सकिन्छ। मैले यो भिडियो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण देखेर बनाएको छु। कृपया तपाईँहरूले यसरी गर्नुहोस्, तपाईँको गाडी कहिले पनि पछाडि हट्दैन। तपाईँहरूले ह्यान्ड ब्रेक युजै नगरिकन गाडी अगाडि बढाउन सक्नुहुन्छ। म फेरि एकचोटि राम्रोसँग देखाइदिनेछु। के गर्नुहोस् भन्दाखेरि तपाईँहरूले के गर्नुहोस् भने क्लचलाई पुरै थिचेर यसरी ब्रेक थिचेर बसेको हुन्छ। अनि यो क्लचलाई यसरी थिचिराख्नुहोस् अनि ब्रेक पाइडलबाट खुट्टा यसरी अलिकति टेढो बनाएर यतापट्टि एक्सिलेटरपट्टि थिच्नुहोस्। एक्सिलेटर थिचिसकेपछि अनि क्लचलाई छोड्दै जानुहोस्, क्लचलाई छोड्दै जानुहोस्, एक्सिलेटर थिच्दै जानुहोस्, ब्रेकलाई छोड्दै जानुहोस्। अनि ब्रेक छोडेर एक्सिलेटर यसरी, अनि एक्सिलेटर पछि यसरी लानु, ब्रेक छोडेर अनि यसरी थिचिसकेपछि अनि क्लच पुरै छोड्नुहोस् अनि एक्सिलेटर अनि दिनुहोस्।